सम्पूर्ण नमस्कार, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु। आज भने मेरो घरबाट पोखरासम्मको यात्रा हुनेछ। अब 1-2 वर्षका लागि गाउँघर पनि छोड्ने दिन आइसक्यो। अब यहाँबाट म पोखरा गएँ, पोखराबाट फेरि आज काठमाडौँ राति आएको। अब यसपछि हामी पशुपति जाँदैछौँ। यो पशुपतिमा दर्शन गरेर मेरो आज साँझ 11 बजे फ्लाइट छ। अब यो पूजा गरेर केही सामानहरू किन्न छ, बाँकी सामान किनेर राति चाहिँ मेरो 11 बजेबाट चाहिँ जापानको प्रस्थान हुनेछ। आजबाट पनि देश छोड्ने भयो। नेपाल हेर्दा हेर्दै सोचेको पनि थिइनँ मैले यसरी म परदेश जान्छु होला भनेर, त्यही पनि अब जानै पर्यो। समय परिस्थिति रहर बाध्यता के हो यो, यसका लागि म अब 2-4 वर्षका लागि परदेश थिएँ। यहाँ यही गर्दा म पशुपति दर्शन गर्न आएँ। पशुपति दर्शन गरेर केही सामानहरू किनियो र प्याकिङ गर्न लागियो। यहाँ दाजुभाइले ट्याक्क सामानहरू किनेर यहाँ प्याकिङ गर्दैछौँ। यसरी सुटकेसहरू दुईवटा सुटकेसमा सामान बोकेर 53 केजीको लगेज बोकेर म परदेश जाँदैछु। यस्तो छ हालत। अब ट्याक्क रेडी भयो। अब चाहिँ एयरपोर्ट जानुपर्ने छ। 8 बजे एयरपोर्ट पुग्न पर्ने थियो। हामी 7 बजे नै यहाँबाट हिँड्यौँ। यो वनस्थली ठुलाबाको घरबाट ट्याक्क हामी 7 बजे हिँडिसकेका छौँ। यसरी अब केही क्षणमै नै एयरपोर्ट पुगिन्छ। त्यसपछि हाम्रो फ्लाइट 11 बजे छ। साथीहरू भेटिन्छ त्यहाँबाट। अब जानै पर्यो, के गर्नु, समय परिस्थितिले गर्दा म पनि लागेँ। अब केही समय केही वर्षका लागि हो, त्यसपछि नेपालमै फर्किने केही गर्ने आशा छ। हेर्नुहोस् यो हाम्रो यो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट हेर्नुहोस्, जहिले पनि भरिभराउ छ। यस्ता सयौँ बेरोजगार युवाहरू परदेशिएका छन्। र हेर्नु यहाँ यस्तो छ अवस्था देशको। र हेर्नुहोस् म पनि यसरी लागिरहेको छु। र हेर्नुहोस् यो एयरपोर्ट पुरै भरिएको छ, खुट्टो टेक्ने ठाउँ छैन, यस्तो छ। अब यहाँबाट म प्रवेश गर्ने अन्तिम तयारीमा छु। अब यसरी चाहिँ सबै प्रक्रिया पुऱ्याएर म यता माथि आइपुगेको छु बोर्डिङ पास भएर। अब यहाँ वेटिङ गरेर हाम्रो 11 बजे फ्लाइट छ। अहिले 10:30 भयो। अब एकछिनमा भित्र गएर चाहिँ हाम्रो 11 बजे फ्लाइट हुनेछ। हामी जाने प्लेन यही हो। हेर्नुहोस् यस्तो छ। फर्स्ट टाइम आइयो, फर्स्ट टाइम प्लेन चढियो। हेर्नुहोस् फर्स्ट टाइमको यात्रा मेरो कस्तो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला। मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला। म यता प्लेनभित्र बसिसकेँ। अब यहाँबाट हङकङको ट्रान्जिट छ। अब हामी यहाँबाट 11 बजे, त्यहाँ 6 बजे भनेको कति बजे पुगिन्छ। अब 6 बजे त्यहाँ झरेर 8 बजे चाहिँ त्यहाँबाट चाहिँ हङकङबाट जापान नारिताको एयरपोर्टमा झरिन्छ 1 बजेतिर। हेर्नुहोस् यहाँ बत्ती निभाइयो। अब एकछिनमा खानेकुराहरू पनि आउँछ। खानेकुराहरू आइसकेको छ। यस्तो छ खानेकुरा, फर्स्ट टाइम हो, तर खासै हेर्दा मलाई मिठो लागे जस्तो लाग्ला जस्तो लागेन, थोरै थोरै खान्छु, अब जति खाइन्छ त्यति। यस्तै छ एयरपोर्ट। अब हामी फाइनल्ली यता हङकङ एयरपोर्ट पनि झरिसकेका छौँ। साथीहरू 5जना छौँ हामी सँगै आएको। यो चाहिँ हङकङ एयरपोर्ट ठुलो छ यहाँ, हेर्नुहोस् यस्तो छ। टक्क लाएर यति धेरैजना आइरहेको छ। यहाँ ट्रान्जिट छ, धेरै देशहरूको गइन्छ यहाँबाट। हेर्नुहोस् यस्तो छ। यहाँ साथीहरूले झोला बोक्न सहयोग गरिरहेका छन्। मैले चाहिँ 7 केजीको भनेको 10 केजी हालिदिएछु ह्यान्ड क्यारीमा पनि। फाल्छ भनेको कतै फालेन, ठिकै छ। अब यहाँ पनि चेक हुन्छ, यहाँ के गर्छ हेरौँ। अब फाइनल यहाँ झरिसकियो।
हङकङ झरियो।
यहाँ पनि ब्याग बोका अरूलाई।
अब यहाँबाट मेरो ब्यागै ठुलो भएर यहाँ बोका।
यो हङकङ एयरपोर्ट ठुलो छ यहाँ, हेर्नु यस्तो छ हङकङ एयरपोर्ट हो यो। हेर्नु कति ठुलो छ, देख्न सक्नुहुनेछ। अब हामी एकछिनमा यहाँबाट फेरि जापान नारितामा जानेछौँ। ल हेर्नुहोस् यो हङकङ एयरपोर्ट, जापान जाने चक्करमा हङकङ पनि आइयो। ल हेर्नुहोस् हङकङको एयरपोर्ट पनि हेर्नु ठुलो छ।
अब हामी एकछिनमा चाहिँ यहाँबाट जापान प्रस्थान गर्नेछौँ।
Dear passengers, to ensure a safe flying experience and mitigate any potential risks associated with lithium batteries, please refrain from placing any power banks in the overhead compartment.
ल हेर्नुहोस्, हामी यति बेला प्लेनमै छौँ। सरर लाएर चाहिँ अब हामी Japan Tokyo Narita एयरपोर्टमा झर्नेछौँ। ल हेर्नुहोस्, यहाँको एयरपोर्ट हेर्नुहोस् कति ठुलो छ।
Please be reminded that the use and charging
ल हेर्नुहोस्,
मैले
of power banks
यहाँबाट
बनाएकै छैन कि यो स्टार्टै गरेको
are strictly prohibited throughout the flight.
मिनेट मिनेटमा plain उडिरहेका छन्। यहाँ कुन कुन देशमा कति कति टाइममा कति कतिवटा भन्ने यहाँ ल हेर्नुहोस्,
Thank you for your cooperation. 各位 乘客，為確保 安全
होइन होइन,
यो ठुलो अबेसकै ठुलो रहेछ यो airport.
嘅飛行體驗 及減輕與鋰電池 相關嘅潛在風險，請勿將行動電源放置於行李櫃內。
ल हेर्नुहोस्, देख्न सक्नुहुनेछ।
請注意，本航機嚴禁使用行動電源及為其充電。多謝合作。
各位旅客，为确保安全的飞行体验及减轻与锂电池相关的潜在风险，请勿将行动电源放置于行李柜内。请注意，本航班严禁使用行动电源及为其充电。谢谢您的合作。
हामी चढेको प्लेन पनि अब उड्ने तयारीमा छ। ल हेर्नुहोस्, अब एकछिनमा चाहिँ यो उड्छ। ल हेर्नुहोस्, सरर लाएर यो उड्ने तर्खरमा रहेको छ प्लेन। ल हेर्नुहोस्, यसरी हो।
एन्सलको मेसेज आएको त फेरि।
ल हेर्नुहोस्, हङकङको एयरपोर्ट ल हेर्नुहोस् कति ठुलो छ। ल हेर्नुहोस्।
ल उड्यो।
जहाजै जस्तो छ के हो, माछाहरू जस्तो। कस्तो दामी हौ समुद्रको।
यत्रो ठुलो छ त अनि।
वाउ, दामी देखियो। वाउ, कस्तो दामी हौ, राम्रो हेर न पानीको माथि माथि। तिम्रो औँलाले
रोड खिच न रोड। अनि
पानीको माथि कति मजा। पानी नै पानी छ हौ जता पनि हेर, सागरै सागर सागर।
तल हो कि
माथि त पानी देखियो त अनि।
त्यही हो।
बल्ल दामी देखियो कि।
स्वर्ग थियो तिमीहरूले स्वर्ग।
बादल हो बादल।
फेरि अब हाम्रो खाना पनि आयो। फेरि हङकङबाट फेरि जापान नारिता जाँदा पनि खानेकुरा आयो, तर चिकन खाना के को भन्थ्यो, तर खासै मिठो त लागेन मलाई। साथीहरूले खाइरहन्, यता म पनि थोरै थोरै खान्छु। अब यहाँ के के छ अहिलेको जस्तै लाग्यो खासै। यो फलफुलहरू यो मिठो छ, दही अलिअलि मिठो छ। खाना त के के हो के के दिएछन्, मैले त खासै मन परेन, अलिअलि खाइयो।
कस्तो थियो खाना यहाँ?
मिठो थिएन।
अघि भिडियो नै नभएको रहेछ कि।
मिठो थिएन।
पछि नि सोध न, पछि सोध न पछि।
ससुर पनि नमिठो थियो।
तिमीलाई कस्तो लाग्यो? चाइनिज जस्तो अरे।
चाइनिज खाना खाएपछि चाइनिज जस्तै भएर खानुपर्छ कि त्यो तिमीले बुझ्दै बुझ्दैन म्यान।
त्यही त, अनि के लाग्यो?
हेलो।
साथी हो है, हेलो, खाना कस्तो थियो?
आउँछ कि यो
आसाको हानो दाबेती मास।
भयो, पुग्यो भयो।
मिठोलाई के भन्छ अरे?
ओइसी।
ओइसी देश, ओइसी देश नि के?
कोनो आशाको हान चाइनिज रेउरी।
कफी कस्तो छ? कफी कस्तो? कफी कस्तो?
प्लेनमा झ्याकी चाहिँ कति अरे? कि लास्ट उसमा बसेर टायरमाथि
किन यस्तो झ्याके?
टायरमाथि परियो कि अब कि त्यो झ्याके तल माथि। त्यो प्लेनले किन झ्याको?
अनि म चाहिँ अब
कस्तो बाटो भने मुस्ताङको बाटो पऱ्यो जस्तो।
होला होला, मुस्ताङकै होला।
हेर ल यहाँ।
यस्तो ब्याक गर न, यस्तो ब्याक गर।
कफी।
मोबाइलको क्याप्चर मात्रै आँखाले भ्याउँदैन।
सन्चो टाउको मर्दाखेरि।
पिल्लाइ नै हेर्ने।
कस्तो भिरालो मन गरिरहन् ट्याक्क। कुहिरो हिँड्दा।
के होला है त्यो
खाल्टो रहेछ क्या बादलभित्र।
झ्याक छ है।
तिमीहरू घाटो
बादलै
हेर्न देऊ नि यहीँबाट त।
अब योमा हेर्थ्यो।
उता हातले गर न। नजिक नजिक मलाई हेर्दै है, ऊ तिमीहरू पिटायो, दुइटैले पिटायो।
टेक्नोलोजी।
तिमीहरू नजिकमा हेर्न होइन धेरैले।
एग्रिकल्चर।
त्यो गाउँ जस्तै।
गाउँ रहेछ यतापट्टि।
गाउँ।
पुरै खेत के धानै होला नि है।
के हो यार त्यो?
कुन?
यहाँ होइन, अझ यता कता।
एक मिनट छ त, यो ल्यान्डै गरेन त।
बिर्सिदिएँ।
यो रोपेर बेच्नु होला।
ट्रेन।
टाढा पुऱ्याइदिएला नि, विचार गर।
ट्रेन पनि चलिरहेको।
उयो नारी गाउँ हो क्या हो?
खै। होइन।
अँ, अर्को भयो पागल।
हाँ?
कस्तो भएन हौ। हेर नि, धान रोप्नलाई हेर।
लिएर।
धान रोप्नलाई के गर्ने?
ए, एयरपोर्ट आयो, एयरपोर्ट आयो।
बल्ल आयो अब त त्यो।
आयो आयो, एयरपोर्ट आयो।
हल्का आगो।
जानको लागि।
कहाँ खाने यो टाइम सन्जोगमा
मेरो होइन, किन अड्काइदिउँ ल
त होटल
काजु हाल।
तिनीहरू।
यस्तो सामानहरूको लागि है, यस्तो
देखाउ न देखाऊ।
पछि आउन पछि। Bye bye Narita airport, bye bye. Finally Japan,
बोल न।
finally आइयो नारिता एयरपोर्टमा, झरिसक्यो है। अब चाहिँ बाहिर निस्किँदैछौँ।
कहिले सुन्दै के बोल्यो?
सुन्ने नि कान छोपेर।
हामी चाहिँ अब लगेज सगेज सब सामान लियो। अब लिन आउने मान्छे खोज्दैछौँ हामी, स्कुलबाट पठाएको। टक्क सामान पनि लियो। अब ठ्याक्क नारिता एयरपोर्ट झरेर लिन आउने मान्छे पनि भेटियो।
सिस्टमले चल्छ क्या बहिनी आँटी होइन।
अब यो गाडीमा हालेर लगेज हालेर हामी चाहिँ आफ्नो होस्टेलतिर जान्छौँ। ल हेर्नु होला, जापान पनि आइयो। ल हेर्नुहोस्, यस्तो छ जापान। ल हेर्नुहोस्, ठुला ठुला घर, रमाइलो छ, सफा सुग्घर। ल हेर्नु, यस्तो छ जापान पनि टेकियो। विदेश जान्न म भन्दा भन्दै म जापान पनि आइपुगेको छु। ल हेर्नुहोस्, सानोमा सोध्थेँ विदेश त किन गयो होला भन्थेँ, लास्टमा आफै आइयो। ल हेर्नु, यस्तो छ विदेश। ल हेर्नु, जापान पनि आइयो। हाम्रो
नर्मली गरेर अनि नर्मली लागि भनेर
साथीहरूले चाहिँ यहाँ सामान खोल्दैछन्। सानो नाके भाइ भन्छन् के अरे ऊ यहाँ रतन, सानो रतन अरे। यता हेरेर हाई भन्नु पऱ्यो यसो।
ल केटा हो है।
यस्तो छ चिल पारा है हाम्रो होस्टेल। नेपालबाट ल्याएको सामान खोल्दैछन् यता साथीले। फर्स्ट दिन इन जापान। कस्तो लागिरह दोस्त?
जापान मलाई सोध न,
कस्तो लागिरह?
टाइममा खाना अनि काम।
टाइममा सुत्ने यहाँबाट
जापानको मान्छेहरू खोज्न आउँदैन, काम गरेर डोका हान्न, काम गर्नुहुन्छ गर्नुहुन्छ भनेर होइन। प्लस स्यालेरी महिनामा 4 देखि 6 लाखसम्म आउँछ।
एकछिन एकछिन
अनि के अरे स्टुडेन्टमा आएपछि यति चिल, यति चिल जापान दिँदैन। आउनुहोस्, यस्तो चिज।
ल पास्ता नेपालको याद
घर खाएको थियौ।
नेपालको यो चामल चाहिँ एक सुटकेस 20 किलो लिएर आउनुला। यो त धेरै याद आउँछ, सिद्धिन्छ अब हाम्रो 2 दिनमा यो।
20 किलो।
ल केटा हो, त्यही हो मैले भनौँ।
यस्तो जापान आ होइन।
जापान आऊ, रमाइलो छ, काम इनफ छ, पैसा पनि वाइल थाप्छौ, 2 वर्षमा 4 लाख काठमाडौँमा घर हाल्छौ। त्यही हो मेरो भनाइ।
ल ठिक छ।
जापान आऊ, ट्याक्क लगाएर पैसा कमाऊ,
ट्याक्क 10 वर्ष बस, नेपाल जाऊ है,
जाऊ।
पैसा थाहा भयो।
इजी हो कि केटा हो यार, पैसा चाहिँ दर कमाउँछ जापान आऊ।
आओ आओ, भाषा बनाऊ, जापान आओ।
भाषा नभए पनि काम छैन, चाहिँ इङ्ग्लिस बनाऊ, इङ्ग्लिस what do you भनिदियो भइहाल्छ।
I'm fine thank you.
English
के आज
यस्तो छ ल।
धेरै इजी छ नि जापानमा केटा हो।
आइज होइन, आइज जापान।
सँगै रमाइलो गरौँला, सम्झ्यो हामीलाई आबेला काम लगाइदिन्छौँ।
बसौँला खामला
केही पर्यो भने सम्झिहाल हो।
दुई तिनवटा काम मैले हान्छु, म्याटुङ हान क्या पैसा देखेको मानका छु।
देखाउ त
देखो देखो डलर, देखो डलर लिएर
हिजो काम गर्न आएकोबाट 1 मान, 2 मान, 3 मान, 4 मान, 1 6 46 47 48 49 हजार रुपियाँ एक दिनमा कमाइ।
हिजो आएर हो त नि।
49,000 रे दोषले खै मेरो झोला ल्याउ त्यसमा म निकाल्छु। झोला ल्याउ त, झोला ल्याउ त मेरो।
यति यो गर्नु पऱ्यो।
आऊ जापान।
अब यो भोलि नेपाल हालिदिन्छु सायद, भोलि नभए
हिजो आएको आज भोलि नेपाल हो।
होइन मेरो ल्याउनु दोष, मेरो नि हिजो स्यालेरी आएको थियो नि त दोष।
नेपाल हालिदिन्छु उताबाट ट्याक्क लगाएर।
यो
त्यो मेरो ब्याग स्यालेरी आयो नि त मेरो दोस्त, कहाँ 10
कुन अक्टोबर इन्टेकमा छौ नि? आऊ ढुक्क भएर आऊ, के छैन, चिल छ।
हिजो मेरो स्यालेरी आयो,
यसो यसो डलर ए ए फालिदिने हो डलर त यार।
है।
कोक्सो खाएर कति खाइन्छ कति यार।
म खोलेको छैन मेरो स्यालेरी दोस्त। कस्तो यार।
कति मजा आएछ तिम्रो?
हिजो नेपाल आएन, आज स्यालेरी आयो भने नेपाल।
1 2 3 4 5 6 7 8
दोस्रो स्यालेरी यसमा छ है, यो खोला।
तिम्रो स्यालेरी खोइ आएन?
9 10 आएको
स्यालेरी
मेरो त यसमै छ, पुरी भर्ने छ।
दोस्तमा। के दोस्त?
स्यालेरी
10मा म खोलेको पनि छैन मा,
त्यो छ नि आम्बो खै
रोइला छ, रोइला जापानमा। आओ आओ साथी आओ।
खोलेको पनि छैन, जस्तो आएको त्यस्तै छ दोस्त स्यालेरी।
आम्बो 1 2 3 4 5 6 7 8 9 10 फरक हुँदैछ नि गुरु।
ए माका पानी पानी भयो रुममा।
त्यो चाहिँ अलि छिट्टै
तर स्यालेरी आज पैसा चिनिन्न यार। ठिक छ, रमाइलो।
यहाँको होला हेर त।
नेपाल जान लाग्यो।
1 2 3 4 5 6 7 8 9 10। ल यो पैसा पठाउने ठाउँ प्रमोसन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला।
मेरो पैसा साथी के भन्नु छ जापान?
1 लाख नेपाल जान्छ।
नै अहिले नै भन्नु छ।
ल टप बिस्कुट लिएर नेपालको याद चाहिँ एक वर्षलाई मेटाउनु भ्याउँदैन नि साथीहरूले। अत्तर अत्तर छर्केर के गीत अरे साथी?
22 22
नयाँ मोबाइल पाइयो है जापान आएर।
ए नमा
ए खुसी के छ साथी तिम्रो?
ए हेलो हेलो भनिदिएको, हेलो हेलो hello.
ए हेलो हेलो भनिदिइसक्यो है।
हेलो भन्ने एउटा दोस्त।
दुइटा आयो मैले हो तिम्रै हेर्नु र।
अनि
अर्को खै नयाँ नयाँ छैन अरू?
अर्को तिम्रो अर्को यहाँ छ।
ए अर्को एउटा ए
यो मोबाइल कसलाई चाहियो यार भन्नु त।
फोनको सेल लागिरहेको छ यार।
भयो यार, जापान आएपछि मोबाइलै मोबाइल है।
यो अर्को खै देऊ त तिम्रो, तिम्रो देऊ एकछिन फोन।
लिएर
कुन लाग्छौ केटा हो? हेरी हेरी ल
रोजी रोजी
हेरी हेरी
छानी बिनी रोजी बिनी
जापानमा हेर आइज हो कि जापान आइज। अरू अरू साउदी कतार अमेरिका अस्ट्रेलिया भन्दा साउदी आइज।
रमाइलो छ।
ए साउदी आइज कि जापान आइज।
हेलो हेलो सिस्टर गर नि, मेरो नि हेलो भनिदियो, हाई भन्नु पर्यो।
ल हेर साथीले मोबाइल खोज्दैछन्। ल खोल खोल ओपनिङ गर।
पानी ल्यायो।
भाषा यस्तै छ, सर्चहरू च्याट जिपिटीमा अनि सामान किने यस्तो छ हालत।
अनि अरू के लाउँछ केटा हेर त यता।
ल बड्डा भन बोलो, कस्तो लागिरह बड्डो?
यो लाउने हो
के सामान किन्न लाग्दा यतिजना चारजना भएर है। हेलो नाके भाइ, के छ, के भन्नु छ?
सर्ट त त्योबाट यसले फुट्टै थियो।
घुमाएर लास्ट भए पुग्ने हो।
पानी पर्नलाई।
जापान आएको पनि 3-4 दिन भइसक्यो चाहिँ, हालत खराब छ यस्तो छ है। हाम्रो सानो रतन कार्की है यहाँ छ भण्डारी।
सुमासेन
ल जापान के के आउँछ भन्नु नि त यसो।
watashi wa namae Sakuti Bhandari desu.
अरू
20 sai desu. म watashi wa gakusai desu. म विद्यार्थी हो।
अरू
Watashi wa Neparu jin desu.
Nepali कारा दे
Watashi wa Nihon go iye.
ए
मलाई निहोन भाषा आउँदैन भनेको है केटा हो।
नियमको मुजुखासी देश होइन। हाई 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 यस्तै छ। हाई र ए भन्दा मात्रै जाने भयो हौ जापान जिन्दगी यस्तै छ। ब्लगर छ एउटा है रतन कार्की, सानो रतन। हाई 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 खतरा हो क्या।
अर्को होला घर खतरा आउने नि। जापान खान्छु भन्छ नि
अँ
होइन।
यस्तो छ जापान। हाई बाटो हेर, त्यो मान्छे हिँड्ने त्यो त साइकल हिँड्ने लिएर लिएर यस्तो छ लिएर जापान भनेको जापान। हेर त टोपी खस्ने बिल्डिङ छ नि, हेर यो बिल्डिङ या कति तला होला यो।
अनि तिमी आज जापान आउने आज सानो अहिले हुन्छ कि पैसा पछि भन्दा धनी बाबुको एक्लै छोरी अरे।